ल आज चाहिँ हाम्रो फेरि भिडियो सुरु भयो एकैचोटि है, इन्ट्रोडक्सन बिनै।
यो राम्रो छोड
यताबाट हामी चाहिँ यस्तो सुरु गऱ्यौँ। यो चाहिँ घरमै उत्पादन भएको कुखुराको किमा बनाइएको छ। अनि यहाँ दाई हुनुहुन्छ। हेलो दाजु, उहाँले चाहिँ बेल्दै हुनुहुन्छ यहाँ।
हेलो हेलो,
अनि
हामी चाहिँ स्पेसल मोमो बनाइँदैछ है।
ल
खासै सानो होइन,
यता यता हुनुहुन्छ मेरो भाइ केटो।
यत्रो हुन्छ।
ओइ के छ केटा, ठिक छ नि होइन?
यस्तो छ, चलिरहेछ।
यता चाहिँ मेरो काका र नि क्या।
यो मेरो जे भए पनि हो नि, जिग्री हो के। ल बुढी,
त्यो डोकमै भयो भने
हजुर,
हेलो
त्यो डोक
हेलो।
बुढी एकदम बिजी हुनुहुन्छ। म चाहिँ अब यहाँ बसेर खासै
के घटाउँछ ओराम
मलाई चाहिँ खासै धेरै यस्तो बनाउनु अलिक नआउने भएर आज चाहिँ मजाले सिक्नु पऱ्यो भनेर हेरिरहेको छु। अनि अब के के गर्नुपर्छ गरी पनि हाल्ने हो। अनि अब त्यही हो, अब अर्को पालिबाट चाहिँ म आफैले बनाएर खुवाउँछु यी सबै
नेक्स्ट टाइम पुरा सिकेर
यहाँनिर पुरै पर्फेक्ट पनि छ त।
मान्छेहरूलाई। ओइ सन्देश, अर्को पालि म तँलाई खुवाउँछु केटा, टेन्सन नले, फिक्स।
फिक्स
आज म जसरी नै सिक्छु होइन।
ऊ त्यो चाहिँ दिनु त गराइरहेको छ।
भएन होला।
त्यही हो गाइस, हाम्रो चाहिँ यहाँ बन्ने क्रम जारी छ। यहाँ बुढीले नि अब भ्लग स्टार्ट गर्न लाग्नु भएको छ। ल है त, फेरि अब एकछिनपछि छोटो मिठो देखाउनु
कोही सानो
साइजै मिलाउन सजिलो।
पर्छ नि त।
ल साथीहरू, हामी चाहिँ मोमो बनाएर नि यहाँ रेडी भइसक्यौँ खानको लागि। अब हामी खान्छौँ है, खानु मन लागिसक्यो।
खान्छु भाइ, खान्छु भाइ।
म त खाइदिइसकेँ,
ल ल सुरु गरौँ त, सुरु गरौँ है। ल
चियर्स ल,
सुरु गरौँ, सुरु गरौँ।
कस्तो हुन्छ ल। ल Chess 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 chess.
चियर्स। Cheers.
हो यार,
कस्तो भयो टेस्ट?
मिठो।
मिठो भयो।
ल कस्तो लाग्यो त तपाईँहरूले यसो भन्दै खानु होला है, यहाँ भिडियोमा च्याट्ट लगाएर भन्नै त पऱ्यो नि होइन।
म चाहिँ अगाएपछि मात्रै भन्छु।
यस्तो हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन। धेरै मिठो भयो।
चटनी पनि बबाल बनाइदिनु भएछ, गोलाई चाहिँ मन पर्यो।
ठिक छ।
धेरै पछि मिठो मोमो खान पाइयो।
सन्देशको के अरे उसको के भन्छ यो मोमो बनाउने स्किल चाहिँ जसरी भए नि टेस्ट गर्न मन थियो मलाई, खतरा बनाउँदो रहेछ यसले। ल
160 तिरेर यतिको मिठो मोमो खानु पाएँ म।
गाह्रै पर्छ त्यसरी पाउनलाई।
म चाहिँ अघाएपछि मात्रै बोल्नु पर्यो।
यो बाहिर गएपछि घरमा बनाएकै बेला खाउँला भनेर चित्त बुझाएको पनि होला नि कतिपयले। कतिपय अवस्थामा मलाई त्यस्तो भएछ के।
मोमो चाहिँ खाइबस्छु फेरि।
खाइबस्छु।
किमामा तेल चाहिँ अलिक कम भयो कि क्या।
विशेष गरी मोमो लभरहरूले कमेन्ट गर्नुपर्ने हुन्छ।
लभर त सबै होला
यो
मोमोको त
मोमोहरू भनेको त नेपाली फुडभित्रै पर्दो रहेछ नि त।
नेपालकै त
के अरे विदेशतिर प्रायः यस्तो हुँदैन रहेछ नि त, नेपालीहरूले गएर खोलेको मात्रै पाउँदो रहेछ।
तर मोमो चाहिँ मोमोको उत्पादन
ल गाइज, हामी चाहिँ खाइसकेको छैनौँ, अझै पनि बाँकी छ।
सकियो,
त्यस बबाल भएछ है, अघि पनि भनिसकेँ, एकदम दामी भएछ। अनि उहाँहरू चाहिँ खासै अब क्यामेरासँग बोल्न लजाउनुहुन्छ क्या, अनि बोल्दा पनि राम्रो बोल्नु खोज्दा पनि खै कस्तो कस्तो बोली पठाउनुहुन्छ, माइन्ड नगर्नु होला है।
खुसिहाल्छ कुरा।
त्यस्तो हो।
तर म चाहिँ बोल्न सक्छु। मेरो कन्फिडेन्ट लेभल अलि बढाएको छ, किनकि म दुई चारवटा भिडियो बनाएर पोस्ट पनि गरिसकेको छु।
अनि किमा जस्तै 1 केजी थियो, अलिक बेसी थियो होला है त्योभन्दा।
बेसी थियो कहाँ 1 केजी किमा
1.5 केजी जति थियो।
यतिको मोमो हामीले बनाएर 200 रुपियाँ प्लेटले बेच्दा पनि खेर जाँदैन।
फेरि यस्तो हो नि त, ग्राहक भनेको नि हामी तपाईँ सबै त्योभित्र परिन्छ, सस्तो चाहिन्छ क्या हामीलाई भनेको।
200 भन्नु थाल्यो भने नि हाम्रो जति मिठो होस् त्यसमा 10% मान्छेले खाइदिन्छन्, होइन भने अरू सबले भनेको सस्तोतिरै जाने हो क्या।
मिठो मिठो नि त मिठो।
सस्तो धेरै सेल्स गर्ने हो क्या हामीले भने गऱ्यो भने
त्यस्तो हो क्या। यस्तो पसिना आएको यार,
यहाँ के छुटो भन्दा भुटान चाहिँ छुटो नि त। भुटान
भुटानको पनि खाएर मोमो फेरि के मिठो होला र। देख्न सक्नुहुन्छ सबैजना खाएर भुँडी फुलाउँदै साइड लाग्दै हुनुहुन्छ।
आफ्नो गन्तव्यतिर।
खुर्सानी चपाएछु। खुर्सानी काम डल्लो थियो।
सन्देश अरू पेपा हो
खानुहोस् है, ज्यान परेको मान्छेहरूको।
पसिना कुद्दा आएन त मलाई त।
गुब्बल गरेर खान सक्ने चाहिँ ज्यान मात्रै हो।
लास्ट है त यो चाहिँ अब। ल गाइज, अब चाहिँ म पनि सकेँ, अब उठ्नु पर्यो, खान सकिनँ यहाँभन्दा चाहिँ।
एक घन्टा दिन्छ क्या धेरै दिँदैन। तर म सकिनँ।
मजा हो।
ल गाइज, हामीले चाहिँ मोमो खाइसकेर पनि बहुत एस गरेर बसिरहेछौँ, रेस्ट गरिरहेछौँ। अनि यता छ है केटो मेरो साथी, ओइ यसले पनि यास गरेर बसिरहेछ।
चिल्याक्स माने त।
चिल्याक्स चिल्याक्स अरे नि त फेरि। त्यही हो गाइज, एकदम बबाल भयो खानेकुराहरू पनि। अनि अब यसो रमाइलो भइरहेकै हुन्छ किनभने यसो आज चाहिँ अब यस्तो छ गाइज, अब बुढी र मेरो भिडियो चाहिँ प्रायः एउटै एउटै खालको बनाएको छ, किनभने एउटा यही मोमो खाएको त हो, त्यसैको बनाइएको छ। अनि अब बुढी, ओ बुढी यहाँ आउनु न हौ, म भिडियो अब इन्ड गरिदिनु पर्यो। यता आउनु न, आउनु न, यहाँ भिडियो इन्ड गर्नु पर्यो क्या। अब बुढीलाई बोलाउँदैछु यहाँ, भित्र काम गरिराख्नु भएको छ अरे। आउनु न हौ, यहाँ भिडियो अन भइसक्यो।
कति बेला काम सकाएर मस्त बस्यौँ भन्ने भइरहेछ। भिडियो त जति नगर्नु न भइहाल्यो।
बुढी ल कस्तो लागिरहेछ?
ल हामी चाहिँ खाजा भनेपछि झन्डै मोमो बनाएर नि खाएर पनि पुरै फुल भएर बसिरहेछौँ। अब चाहिँ अब त्यो मोमो खाएको भाँडा चाहिँ यसो क्लिन गर्नुपर्ने हुन्छ।
धुँदै हुनुहुन्छ? ल म पनि आउँछु अब धुन, सरसफाइ गर्न पनि आउँछु।
म क्लिन गर्दैछु। ल अब मेरो बुढोको युट्युब च्यानलबाट चाहिँ म बिदा मागेँ।
सुन्नु न,
हजुर
हामी आजको हाम्रो भिडियो चाहिँ एउटै खालको भउँदैछ ल।
ए त्यो त भइहाल्छ नि, नो टेन्सन त्यसको लागि त।
ल गाइज है, अब त्यो खाएको भाँडाकुँडाहरू धुनुपर्छ, सरसफाइ गर्नुपर्नेछ। अब नेक्स्ट दिन नेक्स्ट भिडियो साथ उपस्थित हौँला है त हजुर। त्यति भन्दै आजको दिन छुट्टिन्छौँ। हस् त सबैजनाले बाई बाई गरिदिउँ त मेरो। ल बाई बाई ल।
बाई बाई। मेरो बुढोको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है।